जय मसीह। विश्वभरि छरिएर बस्नुभएका नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, ख्रिस्टको शरीर अनि मण्डली परिवारमा म पास्टर एलिया श्रेष्ठको तर्फबाट यहाँहरू सबैलाई जय मसीह भन्न चाहन्छु। परमेश्वरले तपाईँ र मेरो जीवनमा आशिष दिनुभएको छ यो सुन्दर समयमा। आशा छ हामी सबैजना सन्चै आरामै छौँ र प्रभुको महिमा गरिरहेका छौँ। आउनुहोस्, हामी यो समयमा परमेश्वरको वचनलाई सुन्नेछौँ। आजको वचन लुकाको सुसमाचार 17 अध्याय 11 देखि लिएर 19 पदसम्म रहेको छ। प्रभु येशू यरूशलेमतिर जाँदै हुनुहुन्थ्यो। यस यात्रामा उहाँ सामरी र गालिलको सिमाना भएर जाँदै हुनुहुन्थ्यो। त्यसै क्रममा उहाँ एउटा गाउँमा पस्नुभयो र 10 जना कुष्ठरोगी उहाँलाई भेट्न आइपुगे। त्यहाँ उहाँले टाढै उभिएर
सोर्ने अट छैन
तिनीहरू टाढै उभिएर उहाँलाई भन्न लाग्यो, हे प्रभु येशू गुरुज्यू, हामी माथि कृपा गर्नुहोस्।
कति गडौँ त्यो क्रुस तपाईँले
किनभने ती मानिसहरू कुष्ठरोगी भएको कारणले येशूलाई भेट्नु, छुनु मिल्दैन थियो।
कलवरीको बाटो धरमराउँदै
उहाँले त्यो तिनीहरूको अवस्था देखेर यसो भन्नुभयो, जाऊ गएर पुजारीहरूका आफैलाई देखाऊ। तिनीहरू जाँदा जाँदै निको भइहाले।
सोर्ने अट छैन कति गडौँ त्यो क्रुस तपाईँले बोक्नुभयो।
तिनीहरूमध्ये एकजनाले आफू निको भएको देख्यो र उच्च स्वरले परमेश्वरको महिमा गर्दै त्यो फर्क्यो। तर येशूलाई धन्यवाद दिएर त्यो येशूको पाउमा घोप्टो पर्यो।
कलवरीको बाटो धरमराउँदै कति
त्यो एक सामरी थियो। येशूले भन्नुभयो, के निको भएका 10 जना होइनन् र अरू 9 जना कहाँ छन्? के यो विदेशी बाहेक फर्केर परमेश्वरको प्रशंसा गर्ने अरू कोही भएन?
यो डाँडाको चर्को एउटै
अनि उहाँले त्यसलाई भन्नुभयो, उठ र आफ्नो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ।
साह्रै तिर्खा लाग्यो थोरै पानी देऊ न, हेर घाँटी सुक्यो केही भन्न पाउन, साह्रै तिर्खा लाग्यो थोरै पानी दे,
यो घटना हामी बडो आशिषमय घटना हामीले यहाँ पाउँदछौँ। आफ्नो यात्रामा जाँदै गर्दा त्यो गाउँमा पस्नु भएपछि यो 10 कुष्ठरोगीहरू येशू कहाँ आइपुग्छन्। प्रियहरू, आज हाम्रो मण्डलीमा पनि हर किसिमका मानिसहरू आउँछन्, हरेक परिस्थितिमा भएका मानिसहरू आउँदछन् र यस्ता मानिसहरूलाई प्रभुले प्रेम गर्नुहुन्छ।
हेर घाँटी सुक्यो केही भन्न पाउन।
जस्तो सामाजिक बहिष्कार भएका मानिसहरू, धार्मिक रूपमा अपवित्र जाति गनिएका मानिसहरू,
आफ्ना सपराया भए साथी सङ्गी टाढा गए, सधैँ साथ हिँड्नेहरू तपाईँलाई नै चिन्ने भए।
आशा नभएर आशाको अन्त्य भएर बसेका मानिसहरू र यस्तै पहिचान नभएको मानिसहरूको लागि प्रभु येशू आशा हुनुहुन्छ। उहाँ निको पार्ने, प्रेम गर्ने उद्धारकर्ता परमेश्वर हुनुहुन्छ।
आफ्ना सपराया भए साथी सङ्गी टाढा गए, सधैँ साथ हिँड्नेहरू तपाईँलाई नै चिन्ने भए।
र यिनीहरू दसैँजनाले भन्दछन्, प्रभु गुरुज्यू, हामी माथि कृपा गर्नुहोस्, दया गर्नुहोस्। प्रभु येशूले सबैमाथि दया गर्नुहुन्छ। हाम्रो मण्डलीमा पनि सबै असल तवरका मानिसहरू आउँछन् भन्ने छैन।
जुन हातले रोटी दियो
कसैलाई हामी मन पराउँछौँ, राम्रो भन्छौँ, कोही कसैको बानी व्यवहार राम्रो हुँदैन, कोई खराब चरित्रका पनि हुन सक्छन्।
ढुङ्गा
तर हामीले भने सबैलाई प्रेम गर्नुपर्छ।
जुन हातले रोटी दियो
अनि यहाँ जब उनीहरूको जीवनमा समस्या थियो, यी कुष्ठरोगीहरूको जीवनमा समस्या थिए, दसैँजना
ढुङ्गा हाने र पनि भन्न छोडिनौ माफै भो साथी तिमीलाई, मुखोले बाचा तोडिनौ मायाले हेऱ्यौ मलाई र पनि भन्न छोडिनौ माफै भो साथी तिमीलाई, मुखोले बाचा तोडिनौ मायाले हेऱ्यौ
दुःखको बेलामा एउटै आवाज भएका थिए। एउटै आवाजमा चाहिँ येशूलाई पुकारा गरेका थिए, हामी माथि कृपा गर्नुहोस् गुरुज्यू। दुःखले सबैजनालाई एउटै ठाउँमा ल्याउँदछ। जात, भाषा, धर्म, राष्ट्र सबै कुराहरूलाई एउटै बनाइदिन्छ। समस्या आउँदा धेरैले येशूलाई पुकार्छन्, तर समस्या हटेपछि पनि येशूलाई पुकार्नु चाहिँ असल कुरा हो।
झुक्दैछ यो सी त्यो क्रुसको अघि बग्दैछ हेर रहमतको
अनि जब येशूले उनीहरूलाई भेट्नुभयो, तुरुन्तै ती मानिसहरू निको भएनन्। तर यी कुष्ठरोगीहरू जब आज्ञा पालन गरे,
झुक्दैछ यो सी त्यो क्रुसको बग्दैछ हेर रगतको नदी।
अर्थात् पुजारीलाई देखाउन गए, जाँदा जाँदै जाँदा जाँदै तिनीहरू निको भए। अनि निको भइसकेपछि उनीहरू फर्किए।
पृथ्वी र स्वर्ग थर्काउँदै चर्को
कोही आफ्ना घरतिर फर्किए, समाजतिर, आफ्नो योजनातिर फर्किए भने एकजना चाहिँ येशूको पाउमा फर्कियो।
आवाज पिता हेर्नुहोस्, सबै पुरा भयो, मैले जितेको छु, मृत्यु हारी गयो।
9 जनाले आशिष रोज्यो, एकजनाले आशिष दिने प्रभु रोज्नुभयो। हामीले यो घटनाबाट यो पाउँदछौँ।
पिता हेर्नुहोस्, सबै पुरा
प्रियहरू, आज तपाईँ र म आशिषको पछि या चङ्गाई मात्र रोज्दैछौँ कि चङ्गाई दिने येशूलाई खोज्दैछौँ?
मैले जितेको छु, मृत्यु हारी।
बडो यो गम्भीरतापूर्ण प्रश्न रहेको छ। सायद यो कठोर प्रश्न हुन सक्छ कि तपाईँ र मैले आज चङ्गाईलाई मात्र खोजिरहेका छौँ कि चङ्गाई दिने येशूलाई पनि खोज्दैछौँ? यो महत्त्वपूर्ण कुरा छ। चङ्गाई पाएर येशूलाई बिर्सिने जीवन तपाईँ र मैले जिउने होइन, तर चङ्गाई पाएर येशूमा जिउने जीवन जिउनु पर्दछ। यसकारण यो बहिष्कृत समाजबाट अपहेलित सामरी मात्र आएर निको भएको कुरामा परमेश्वरप्रति कृतज्ञ भएको कुरा, अर्थात् प्रभुलाई धन्यवाद दिएको हामीले देख्दछौँ।
आफ्ना सपराया भए, साथी सङ्गी टाढा गए, सधैँ साथ हिँड्नेहरू तपाईँलाई नचिन्ने भए।
यसै कारण त पहिलो सामुएल 16:7 पदमा सामुएलले यसो भन्दछ, मानिस परमप्रभु परमेश्वरले यसो भन्नुहुन्छ कि मानिसले बाहिरको रूप हेर्दछ तर परमेश्वरले भित्री हृदय हेर्नुहुन्छ।
आफ्ना सपराया भए, साथी सङ्गी टाढा गए, सधैँ साथ हिँड्नेहरू तपाईँलाई नचिन्ने भए।
हो प्रियहरू, आज हामीले बाहिरी अनुहार हेरेर, जात हेरेर, पैसा हेरेर, पद हेरेर, कद हेरेर र विभिन्न व्यक्तित्व हेरेर चाहिँ हामीले एउटा ढाँचा अथवा एउटा निर्णय गर्छौँ, तर वास्तवमा उनीहरूको हृदय कस्तो छ भनेर हामीले जाँचेका हुँदैनौँ।
जुन हातलाई रोटी दियो त्यही हातले ढुङ्गा हाने।
म तपाईँहरूलाई यही भन्न चाहन्छु, हुन त हामीले त्यो हृदय जान्दैनौँ, प्रभु नै जान्नुहुन्छ, तर यो घटनाले मलाई बडो ठुलो एउटा पाठ सिकाएको छ कि प्रभु येशूले चाहिँ दसैँजनालाई निको पार्नुभयो।
जुन रोटी दियो त्यही हातले ढुङ्गा हाने। र पनि भन्न छोडेनौ, माफै भो साथी तिमीलाई, मुखोली बाचा तोडेनौ, मायाले हेऱ्यौ मलाई, र पनि भन्न छोडेनौ, माफै भो साथी तिमीलाई, मुखोली बाचा तोडेनौ, मायाले हेऱ्यौ मलाई।
त्यो दसैँजनालाई उहाँले निको पार्दै गर्दाखेरि उहाँलाई थाहा थियो को कसले धोका दिँदैछ, कसले चाहिँ फर्केर आएर धन्यवाद दिन्छ, त्यो थाहा थियो। तर पनि दसैँजनालाई उहाँले निको पार्नुभयो। वास्तवमा उहाँले त मलाई आएर ढोक पनि भन्नुभएको होइन, पुजारीलाई देखा भन्नुभएको हो। तर पनि प्रियहरू, निको पार्ने शक्ति, निको पार्नको लागि उहाँले सबैलाई निको पार्नुहुन्छ।
झुक्दैछ यो शिर त्यो क्रुसको अघि, बग्दैछ हेर रगतको
तपाईँ र मेरो जीवनमा पनि आज परमेश्वरले यो एउटा बडो ठुलो कुरा हालिदिनु भएको छ। हामीले पनि मण्डलीमा ए यो त अलिक बदमास छ कि, यसलाई कहाँ यो सबै मण्डलीले प्रार्थना गर्नुपर्छ सधैँका सधैँ गर्नुहोस्।
झुक्दैछ यो शिर त्यो क्रुसको अघि, बग्दैछ हेर रगतको नदी।
के थाहा भोलि त्यो 9 जना नभएर त्यो एकजना फर्केर आउने सामरी त्यही व्यक्ति हुन सक्छ। तपाईँ हामी पनि त स्वार्थपूर्ण हिसाबले नै सायद मण्डलीमा आएका हुन सक्छौँ।
पृथ्वी र स्वर्ग थर्काउँदै
अनि जब परिवर्तन भइसकेपछि हामी त्यो एउटा फर्केर आएर प्रभु येशू ख्रीष्टको चरणमा फर्किने सामरी जस्तो हुन सक्छौँ। साँच्चै प्रियहरू, आज हामी यसले बडो ठुलो एउटा आशिषका कुराहरू हामीलाई बताउँदछ।
पिता हेर्नुहोस्, सबै पुरा भयो, मैले जितेको छु, मृत्यु हारी गयो।
10 जनाले चङ्गाई पायो, तर एकजनाले चाहिँ उद्धार पायो। हाम्रो लागि यो चुनौती छ कि हामी येशूलाई केवल समस्याको बेला मात्र खोज्दछौँ कि आशिष पाएपछि धन्यवाद दिन पनि
पिता हेर्नुहोस्, सबै पुरा भयो, मैले जितेको छु, मृत्यु हारी।
उहाँलाई हामी खोज्दछौँ, अर्थात् उहाँलाई आराधना दिन्छौँ। के तपाईँ 9 मध्ये एक हुनुहुन्छ कि त्यही एकजना हुनुहुन्छ जसले आएर प्रभु येशूलाई धन्यवाद दिए, प्रभु येशू ख्रीष्टको पाउमा परे? पक्का तपाईँ र म त्यही एकजना हौँ जो फर्केर आएर आशिष पाएपछि उहाँलाई धन्यवाद दियो। हो, हामी हिँड्दैछ, पाइला मेट्दैछ, आशिष पाएपछि प्रभु भुल्ने होइन, तर आशिष पाएपछि त झन् प्रभुको नजिक जाने, चङ्गाई पाएपछि त झन् प्रभुको नजिक जाने हुनुपर्दछ। परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। यो छोटो कुराकानीबाट प्रभुले सबैलाई सहायता गरून्। जय मसीह, गड ब्लेस you. प्रभुको महिमा होस्।